कि नखरमाउलीहरू भन्न चाहन्छु म। प्रकाश तामाङसँग म बिहे गर्छु, म यस्तो गर्न, भाइरल हुनकै लागि आएको कि पैसाको लोभ लालच देखेर आएको? अहिले चाहिँ एउटा लस्कर चलेको छ बिहेको, हो बिहेको लस्कर चलेको। हेर्ने कथाका पात्र प्रकाश तामाङ अहिले सामाजिक सञ्जालमा यत्र तत्र सर्वत्र छाइरहँदाखेरि बिहे कहिले गर्नुहुन्छ, बिहे कहिले गर्नुहुन्छ भन्दै आआफ्ना ठाउँबाट आआफ्ना प्रश्नहरू गरिराख्नु भएको छ। हेलो साथीहरू, नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु बिन्दास भ्लगमा। अनि के छ दाजुभाइ दिदीबहिनीहरू, सन्चै आरामै हुनुहुन्छ होला? म पनि सन्चै आरामै छु। सदाको बसाइ झैँ आज पनि उपस्थित भइसकेको छु म तपाईँहरूकै आफ्नो मान्छे बिन्दास जयहोली। हेर्ने कथाका पात्र प्रकाश तामाङ अहिले सामाजिक सञ्जालमा यत्र तत्र सर्वत्र छाइरहँदाखेरि अहिले चाहिँ एउटा लस्कर चलेको छ बिहेको, हो बिहेको लस्कर चलेको छ र सबैले चाहिँ बिहे कहिले गर्नुहुन्छ, बिहे कहिले गर्नुहुन्छ भन्दै आआफ्ना ठाउँबाट आआफ्ना प्रश्नहरू गरिराख्नु भएको छ। हो, त्यही प्रश्न गरिरहने क्रममा चाहिँ प्रकाश तामाङले भन्नुहुन्छ म अझै सेटल भएको छैन, गर्छु होला, गर्न पनि सक्छु नगर्न पनि सक्छु, तपाईँहरूले मलाई फोकस नगर्नुहोस्, यो बिहेको कुराकानी नगर्नुहोस् भन्दै आफ्नो प्रतिक्रिया आफ्नो जवाफ दिँदै आउनुभएको छ। र अहिले चाहिँ सामाजिक सञ्जालमा दुई चारवटी यसरी निक्लिँदैछन् कि नखरमाउलीहरू भन्न चाहन्छु म। प्रकाश तामाङसँग म बिहे गर्छु, म यस्तो गर्न चाहन्छु, म उस्तो गर्न चाहन्छु, म यसरी खुसी दिन्छु, म त्यसरी खुसी दिन्छु भन्दै आफै आफै उफ्रिरहेका छन् सामाजिक सञ्जालमा आएर। हो, यिनी चाहिँ के त भाइरल हुनकै लागि आएको कि अहिले चाहिँ प्रकाश तामाङलाई चाहिँ सबैले चारैतिरबाट सहयोग गर्नुभएको छ, पैसाको लोभ लालच देखेर आएको? दुईटा प्रश्न आउँछ यहाँ, दुईटा प्रश्नको जवाब तिनीहरूले दिन सक्नुपर्छ। किनभने एक प्रकाश तामाङ चाहिँ अलिकति बुढो मान्छे हो, उहाँ चाहिँ अद्वैसे मान्छे हो, किनभने अहिले युवा जस्तो छैन उहाँको मूल्य, किनभने 35 वर्ष उहाँ हराएको भने भाग्यो गर्दा लगभग 40 पुग नपुग र 40 कटिसक्नु भएको छ उहाँ। 40 कटिसकेको मान्छेसँग भर्खरका युवतीहरू यसरी उफ्रिँदै म बिहे गर्छु, उसँग म जिउन चाहन्छु, म बस्न चाहन्छु भन्नुको कारण के त? हामीले नदेखेको होइन, म बिहे गर्छु भन्दै पैसाको लोभमा, म बिहे गर्छु भन्दै भाइरल हुनुको नाममा सामाजिक सञ्जालमा आएर हिजो अस्तिका दिनहरूमा धेरै जोडीहरू छुटेको, धेरै चाहिँ अलतपत्र परेको हामीले यी आँखाले टुलु टुलु देखेका थियौँ र आज पनि त्यस्तै हुँदै आएको छ। हो, त्यसैले प्रकाश तामाङ तपाईँ सचेत हुनुहोला। प्रकाश तामाङको वरिपरि रहेका मान्छेहरूले पनि सचेत बनाएर राख्नुहोला, किनभने दुई चारजना यस्तै मिडियाहरू, दुई चारजना गफाडी मिडियाहरूको पछि लागेर भोलिको दिनमा ठुलो पछुताउला। सामाजिक सञ्जाल भनेको यस्तो चिज हो, कसलाई कुन बेला माथि उठाइदिन्छ र कसलाई कुन बेलामा तल झारिदिन्छ थाहा हुँदैन, अत्तो पत्तो हुँदैन। हो, त्यसैले बेलैमा सचेत हुन म अनुरोध गर्न चाहन्छु र प्रकाश तामाङका वरिपरिका छरछिमेक दाजुभाइ दिदीबहिनीहरूले पनि एकदमै सचेत बनाइदिनु होला भन्दै म चाहिँ यति भन्न चाहन्छु। अनि तपाईँ के भन्न चाहनुहुन्छ? हो, तपाईँले चाहिँ आफ्नो दुई शब्द जस्ताको तस्तै राखेर भिडियो सेयर गरिदिनु होला। धन्यवाद।